Okay, good evening everyone. ल, आज चाहिँ हाम्रो दोस्रो क्लास सेन्ट जेभियरको मोडल सेट है त, past year question. I am your biology instructor Ganesh Pandit. आज चाहिँ हामी सेकेन्ड क्लासमा सेट टू है त। योभन्दा अगाडि हामीले सेट वान सेन्ट जेभियर कलेजको set one past year question गरिसक्यौँ। अब हामी सेट टू क्वेसन आज गर्नेछौँ है त। Am I audible?
Yes, sir.
Okay, ल स्टार्ट गरौँ है त। हिजोको क्लासमा केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है त। ल अब स्टार्ट गरौँ। केही बुझेको छैन भने माइक अन गरेर सोध्ने सबैजनाले। आजको set B Saint Xavier College है त, माइतीघर काठमाडौँ नेपाल, क्लास इलेभेनको मोडल इन्ट्रान्स इक्जाम सेट बीको हामी क्वेसन गर्छौँ। ल अब क्वेसन स्टार्ट चाहिँ 20 नम्बर 24 नम्बरदेखि हुन्छ भाइ बहिनी, 24 नम्बर। एभ्री वान हेर त स्क्रिनमा, स्क्रिन देखिँदैछ? ल अब हेर्ने भाइ बहिनीहरू हेर त 24 number, fossorial animal are adapted for है। Fossorial animal are adapted for के हुन्छ होला एन्सर? सुनेको छौ what is fossorial animal? ल के हुन्छ भन्दाखेरि यहाँ टर्म हेर भाइ बहिनीहरू, के हेर भन्दाखेरि सबभन्दा सुरुमा त यहाँ के भन्दैछ, फोसोरियल भन्दैछ। What is fossorial, यसको मिनिङ थाहा हुनु पर्यो। अनि एड्याप्टेड फर भन्दैछ, के भन्दैछ? एड्याप्टेड फर भन्नुको मिनिङ के हो भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट एनिमल्सहरूको एड्याप्टेसन डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। फर इक्जाम्पल मङ्की है त, मङ्कीलाई के हुन्छ भन्दाखेरि रुखमा चढ्नुपर्छ भनेपछि त्यसको हात त्यही अनुसारले बनेको हुन्छ। त्यस्तै भाइ बहिनीहरू हाम्रो लिजार्ड हेर त, लिजार्ड सुनेको होला हौ, लिजार्ड भित्तामा पनि हाम्रो के गर्न सक्छ, चढ्न सक्छ। किन? किनभने त्यसको ह्यान्डमा के हुन्छ, एउटा टाँसिने पदार्थ है, टाँसिने कुरा हुन्छ, त्यसले गर्दाखेरि चढ्न सक्छ। त्यसलाई हामी एड्याप्टेसन भन्छौँ। What is adaptation भन्नु अथवा what is adapted भन्नु भने के भन्ने भन्दाखेरि हामीले कुनै पनि अर्ग्यानिजम ओर एनिमललाई बाँच्नका लागि है डिफ्रेन्ट डिफ्रेन्ट मोडिफिकेसन भएको हुन्छ बडीमा, त्यसलाई हामी के भन्छौँ, एड्याप्टेसन भन्छौँ। अनि त्यो एड्याप्टेसन भनेको हेर त बरोइङ हुन्छ, स्विमिङ हुन्छ, क्लाइम्बिङ हुन्छ, रनिङ हुन्छ। भनिसकेपछि डिफ्रेन्ट डिफ्रेन्ट एनिमल हेर त, कुनै कुनै हाम्रो स्विमिङ भनेको पानीमा बस्छ जस्तै फिस है, कुनै कुनै क्लाइम्बिङ गर्छ, कुनै कुनै एनिमलहरू रनिङ गर्छ, कुनै कुनै भनेको बरोइङ भनेको हाम्रो के हुन्छ, दुलोभित्र बस्छ है। भनिसकेपछि यो डिफ्रेन्ट डिफ्रेन्ट के एड्याप्टेसन हो। अब यो फोसोरियल एनिमल्स भनेको के होला त? ल अब म के गर्दैछु भन्दाखेरि एउटा फोटो देखाउँछु, यहाँदेखि बुझ्ने।
CSR group भन्नु।
ल ओके, ल भाइ बहिनीहरू यहाँ हेर त, क्लासिफिकेसन अफ एनिमल्स एउटा के छ, फर्स्ट क्लासिफिकेसन फोसोरियल भन्छ। यो फोसोरियल भनेको के हो, एनिमललाई क्लासिफाई गरेको भाइ बहिनीहरू। भनिसकेपछि फोसोरियलको मिनिङ के त? फोसोरियलको मिनिङ भनेको त्यस्तो एनिमल है, त्यस्तो एनिमल जुन केमा बस्छ, अन्डरग्राउन्डमा बस्छ। बरोइङ भनेको के हुन्छ भन त, अन्डरग्राउन्डमा दुलोभित्र है, माटोलाई खनेर बाहिर फाल्छ अनि भित्र गएर हाम्रो के गर्छ, बस्छ। हेबिट्याट भनेको बस्ने घर, के अरे भन त भाइ बहिनीहरू, हेबिट्याट भनेको बस्ने घर है त, बस्ने घर, त्यसलाई हामी के भन्छौँ, हेबिट्याट भन्छौँ। भनेपछि त्यस्तो अर्ग्यानिजम जसको प्राइमरी हेबिटेट is underground हुन्छ है, हाम्रो माटोको मुनि बस्छ, त्यसलाई हामी कस्तो खालको एनिमल भन्छौँ लु भन त, भन भन, फोसोरियल। कस्तो भन, फोसोरियल। अब हेर यसको हाम्रो एड्याप्टेसन हेर, पावरफुल लिम्स हुन्छ। किन पावरफुल लिम्स हुन्छ भनिसकेपछि फोसोरियल एनिमल्सहरू जति छ त्यसमा हाम्रो पावरफुल लिम्स हुन्छ। क्ल भनेको हाम्रो हात भाइ बहिनीहरू, यो पन्जा भन्छ नि, यसलाई हामी क्ल भन्छौँ। अब यो पावरफुल किन हुन्छ भाइ बहिनी, खन्नु त पर्यो है, आफ्नो घर बनाउनका लागि माटोलाई खन्नु पर्यो कि नै भन, जमिनभित्र बस्न खन्नु पर्यो हो। त्यही भएर हामीले त्यसलाई के भन्छौँ भन्दाखेरि पावरफुल लिम्स बनाइदिएको हुन्छ नेचरले, त्यस्तो एनिमललाई हामी फोसोरियल एनिमल भन्छौँ। भनिसकेपछि फोसोरियल एनिमल जमिन मुनि बस्नका लागि के गर्नु पर्यो, बरोइङ गर्नु पर्यो, खन्नु पर्यो। त्यसका लागि पावरफुल लिम्स हुन्छ, क्ल हुन्छ है त। ल अर्को हेर, आर्बोरियल भनेको के हो?
नाममै के छ? एयरसँग, एयर एयर जस्तो छ नि भाइ बहिनीहरू प्रोनाउन्सिएसन गर्दाखेरि। हेर त, arboreal animal are those animal which have the primary habitat is के भन? ट्रिज है। ट्रिज भनेपछि रुखमा बस्ने प्राय जसो भनेपछि प्राय घर कहाँ, त्यस्तो एनिमल जसको घर कहाँ हुन्छ? रुखमा हुन्छ है। त्यसलाई हामी आर्बोरियल भन्छौँ है। ल हेर त, आर्बोरियलको मिनिङ थाहा भयो। अब आर्बोरियल रुख चढ्नका लागि के हुनु पर्यो भन? लामो लामो खुट्टा हात हुनु पर्यो कि नै? हुनु पर्यो। त्यही हेर, लङ लिभ्स छ है। अर्को हेर त, अर्को अपोजेबल डिजिट भनेको त्यसलाई झुन्डिनु पर्यो है। जङ्गलमा एक एक रुखदेखि अर्को रुखमा बाँदरलाई सम्झ भाइ बहिनीहरू, बाँदर कस्तो खालको एनिमल रहेछ लु भन त? फोसोरियल ओर आर्बोरियल लु भन। भाइ बहिनीहरू सुन्दैछौ आवाज? एन्सर देऊ।
आर्बोरियल।
आर्बोरियल है, बुझ्दैछौ? बुझेन भन्ने सोध्ने। अर्को हेर भाइ बहिनी, कुर्सोरियल एनिमल भनेको त्यस्तो एनिमल जुन चाहिँ रनिङसँग एड्याप्टेड हुन्छ। केसँग भन त? रन गर्छ खालि है। त्यसको लागि के हुनुपर्छ भन? रनिङ गर्नको लागि हाम्रो के हुनुपर्छ हेर, reduce number of toes. Toes भनेको खुट्टाको नम्बर, यो खुट्टाको जुन छ नि भाइ बहिनीहरू औँला, यो सानो सानो हुनुपर्छ अनि दौडिन सजिलो हुन्छ भन्न खोजेको। जस्तो हाम्रो हेन्स हेर, कुखुरा दौडिन्छ। अर्को हाम्रो के हेर भन्दाखेरि ऱ्याटहरूलाई हेर है, त्यो हाम्रो के हुन्छ? दौडेको दौडै गर्छ। अस्ट्रिचहरूलाई त्यो दौडिन्छ भनेपछि दौडिनका लागि डिफ्रेन्ट एड्याप्टेसन हुन्छ है। भनेपछि तिमीहरूलाई इम्पोर्टेन्ट के छ भन्दाखेरि इम्पोर्टेन्ट इक्जामको लागि इक्जाम्पल भन्दा नि फोसोरियल, यसको मिनिङ है। फोसोरियल भनेको बरोइङ, आर्बोरियल भनेको ट्रीमा बस्ने क्लाइम्बिङ, यो सम्झिनु पर्यो। कुर्सोरियल भनेको रनिङ सम्झिनु पर्यो है। अर्को हेर भाइ बहिनी, स्केन्सोरियल। स्केन्सोरियल भनेको के भन? स्केन्सोरियल भनेको नि क्लाइम्बिङ है, क्लाइम्बिङ। अब भाइ बहिनी डिफ्रेन्स छ, के डिफ्रेन्स छ भन्दाखेरि हेर, एउटा आर्बोरियल भनेको पनि मैले क्लाइम्बिङ भने, स्केन्सोरियल भनेको पनि क्लाइम्बिङ भने, बट यो स्केन्सोरियल भनेको त्यस्तो क्लाइम्बिङ जुन भनेको भर्टिकल सर्फेसमा हुन्छ, जस्तै वाल भाइ बहिनीहरू, तिमी नै रुममा बसेको वाल हेर त, भर्टिकल छ कि नै? हो, त्यस्तो वालहरूमा बस्ने, जस्तै इक्जाम्पल हाम्रो के र लिजार्ड्स हेर त, लिजार्ड्स हो, त्यस्तो भर्टिकल क्लाइम्बिङ गर्न सक्ने छ भने स्केन्सोरियल भन्छौँ है। तर हाम्रो ट्रिजहरूमा हेर, ट्रिजमा क्लाइम्बिङ गर्न सक्यो भने त्यसलाई आर्बोरियल भन्छौँ। डिफ्रेन्स बुझ्यौ? ल अब हामी क्वेसनतिर जाऊँ भाइ बहिनीहरू। 24 number, fossorial animals are adapted for which of the following? लु एन्सर भन सबैले।
बुरोइङ।
बरो, भेरी गुड। अर्को भाइ बहिनीहरू क्लाइम्बिङ, क्लाइम्बिङलाई के भन्छौँ लु भन? भर्खर भने सम्झ, दुईटा मैले भने, के के भने होला भन? आर्बोरियल। अर्को?
स्केन्सोरियल।
हो, स्केन्सोरियल है त। स्केन्सोरियल भनेपछि स्केन्सोरियल भर्टिकल वाल हो कि नै भन? हो। अर्को भन, आर्बोरियल भनेको के भन? ट्रीमा चढ्ने है, ट्रीमा चढ्ने अथवा ट्रीमा क्लाइम्बिङ गर्ने। रनिङ भाइ बहिनी, रनिङलाई मैले के भनेको थिएँ भन, सम्झ, भन भन भाइ बहिनीहरू, आउँछ है इक्जाममा आउँछ, इम्पोर्टेन्ट छ। कुर्सोरियल, ठिक छ, कुर्सोरियल। ल अब भाइ बहिनी अर्को क्वेसन हेर, 25 number, pituitary gland is located inside. 25 number answer भन। पिट्युटरी ग्ल्यान्ड सुनेको छौ? What is pituitary gland? थाहा छैन भने यहाँ हेर, पिट्युटरी ग्ल्यान्ड भनेको त्यस्तो ग्ल्यान्ड जुन हाम्रो केमा हुन्छ भाइ बहिनीहरू? ब्रेनमा हुन्छ। कहाँ हुन्छ भन त? ब्रेनमा हुन्छ है। अब यो पिट्युटरी ग्ल्यान्ड सुनेको छौ कि नै भन? सुनेको छैन भने म एक्सप्लेन गरिदिन्छु, भन भन।
छैन सर।
छैन सुनेको। ल भनिसकेपछि कुन कुन ग्ल्यान्डको नाम सुनेको छौ भाइ बहिनीहरू? कुनै ग्ल्यान्डको नाम त सुनेको होला हौ। अब हेर, पिट्युटरी ग्ल्यान्ड भनेको के हो? फर्स्टमा अब सुनेको छैन भने ग्ल्यान्ड भनेको त सुनेको होला हौ। ग्ल्यान्ड भनेको त्यस्तो है, त्यस्तो अर्ग्यान जसले के गर्छ? सेक्रिसन गर्छ। के गर्छ भन त? हर्मोनहरूको सेक्रिसन गर्छ। त्यसलाई हामी के भन्छौँ भन? त्यसलाई हामी के भन्छौँ भन? ग्ल्यान्ड भन्छौँ। अब पिट्युटरी ग्ल्यान्ड भनेको मास्टर ग्ल्यान्ड। मास्टर ग्ल्यान्ड भनेर सोध्यो भने के भन्ने? पिट्युटरी ग्ल्यान्ड है। मास्टर ग्ल्यान्ड भनौँ भने पिट्युटरी ग्ल्यान्ड। अर्को क्वेसन आउँछ भाइ बहिनीहरूलाई, मास्टर अफ मास्टर ग्ल्यान्ड भनेपछि चाहिँ हाम्रो बडीमा जति पनि ग्ल्यान्ड छ त्यसमध्ये सबैभन्दा खतरा ग्ल्यान्ड है, मास्टर ग्ल्यान्ड, त्यसलाई हामी कुन ग्ल्यान्ड भन्छौँ लु भन त?
पिट्युटरी ग्ल्यान्ड है। आजदेखि के भन्ने? पिट्युटरी ग्ल्यान्ड भन्ने। अब मास्टर अफ मास्टर ग्ल्यान्ड भनेर सोधिन्छ। मास्टर अफ मास्टर ग्ल्यान्ड है, मास्टर अफ मास्टर ग्ल्यान्ड भनेर सोधिन्छ। अब के लाउने भाइ बहिनीहरू भन? भनेको यो मास्टर ग्ल्यान्ड पिट्युटरी भन्दा नि खतरा छ, पिट्युटरीलाई पनि ब्यालेन्स गर्छ, त्यसलाई हामी हाइपोथ्यालामस भन्छौँ। के भन्छौँ भन?
हाइपोथ्यालामस।
यो त सुनेको छौ। अब भाइ बहिनीहरू, पिट्युटरी ग्ल्यान्डको फङ्सन के होला त भन्दाखेरि यसले के गर्छ भन्दाखेरि हाम्रो बडीहरूको जति फङ्सन छ त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ। के गर्छ भन? कन्ट्रोल गर्छ। डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो अर्ग्यानहरूलाई कमान्ड दिन्छ, त यसरी काम गर है, यसरी नगर भनेर कमान्ड दिने काम गर्छ। कसले? पिट्युटरीले। त्यही भएर त मास्टर अफ मास्टर ग्ल्यान्ड भन्छौँ। ठिक छ। भनिसकेपछि यसले के गर्छ भन्दाखेरि हाम्रो कमान्ड गर्ने काम गर्छ। Command the different glands of है our body. अथवा अर्को अब स्पेसिफिक काम भन्दाखेरि अरू धेरै काम रिप्रोडक्सनमा, ग्रोथमा है, यिनीहरू सबैमा के हुन्छ? पिट्युटरी ग्ल्यान्डको रोल हुन्छ। भनेपछि यो पिट्युटरी ग्ल्यान्ड कहाँ पाउँछ थाहा छ? ब्रेनमा पाउँछ। कहाँ पाउँछ भन त? यो हाम्रो यहाँ हेर, म बनाउँदैछु। यो हाम्रो छ, यसको भित्र हाम्रो के छ भाइ बहिनीहरू भन? ब्रेन छ है त। यसको भित्र त हाम्रो ब्रेन छ, सबैले थाहा छ है। यो हाम्रो के भयो? ब्रेन भयो। हो, यो ब्रेनको यो आँखा छ भाइ बहिनीहरू, यहाँ आँखाको सिधा यस्तो गयो माथिदेखि यस्तो, अनि यहाँ एउटा ग्ल्यान्ड हुन्छ। हो, यसलाई हामी के भन्छौँ? पिट्युटरी ग्ल्यान्ड भन्छौँ है। भनेपछि मास्टर ग्ल्यान्ड भनेर सोध्यो भने के भन्ने भन? Pituitary. Master of master gland भन्नु भने के भन्ने? हाइपोथ्यालामस। भनेपछि यसको एन्सर भन। Pituitary gland is located inside, लु भन ल एन्सर। ए आयो भाइ बहिनीहरू, ई हो र मैले के भने? दिमाग भने। एब्डोमेन भनेको के हो नेपालीमा भन त? पेट हो, हो कि नै भन त? एब्डोमेन भनेको त हाम्रो स्टोमक हो, पेट हो। भनेपछि यो त हुने कुरै भएन। हाम्रो भुँडीभित्र हुन्छ? भुँडीभित्र पिट्युटरी ग्ल्यान्ड हुन्छ? हुँदैन है। थोर्याक्स भनेको के हो भन्दा लु ल यो नयाँ नयाँ टर्म आएछ भाइ बहिनीहरूलाई, ल म फेरि देखाइदिएँ। यो हाम्रो ह्युमन बडी भयो है। ल हेर, ल हेर, यो हाम्रो ह्युमन बडी भयो भनेपछि भाइ बहिनीहरू यहाँ हाम्रो के छ भन्दाखेरि यहाँ रिबहरू छ, हड्डी हुन्छ नि यहाँनिर भाइ बहिनी, ख्याल गरेको छौ कि नै आफ्नो बडीमा? हो यसरी हो। यहाँसम्म हाम्रो यहाँसम्मको लेभललाई हामी के भन्छौँ? माथिको लेभललाई हेड भन्छौँ, सबलाई थाहा छ है। यो यसलाई नेक भन्छौँ है, नेक भन्छौँ। अनि यतिलाई भाइ बहिनीहरू यहाँसम्मलाई के भन्छौँ थाहा छ? थोर्याक्स। के अरे भन त? थोर्याक्स, छाती भाइ बहिनीहरू, थोर्याक्स भनेको छाती है। अनि त्योभन्दा तलको रिजनलाई हामी के भन्छौँ? एब्डोमिनल रिजन। के भन्छौँ भन? एब्डोमेन। ठिक छ, क्लियर छ। अब हेर त भाइ बहिनी, क्रेनियम भनेको त सबैले थाहा छ। यो हाम्रो जुन दिमाग छ, दिमाग बाहिर जुन हड्डी छ भाइ बहिनी, हड्डी हो, त्यसलाई क्रेनियम भन्छौँ है त। क्रेनियम भनेको दिमागलाई बाहिरदेखि ढाकेर राख्ने काम। भनेपछि के को भित्र हुन्छ भन? क्रेनियमको भित्र हुन्छ है। केही कन्फ्युजन छ? 25 नम्बर। ल अब अर्को क्वेसन हेर। The movement of body from one place to another place is called. कति सजिलो क्वेसन, यो इङ्ग्लिसको क्वेसन भाइ बहिनीहरू। लु एन्सर देऊ। Locomotion, very good. मैले एड्याप्टेसनको मिनिङ पनि भने। ल भनिसकेपछि हाम्रो के हुने रहेछ? लोकोमोसन हुन्छ। What is adaptation? Adaptation भनेको जस्तो रुख चढ्नका लागि हामीलाई के हुन्छ? डिफ्रेन्ट हाम्रो बाँदरको के हुन्छ हेर त, लामो लामो हात हुन्छ है त्यो, अनि सजिलै तरिकाले एउटा रुखदेखि अर्को रुखमा जान्छ, त्यसलाई एड्याप्टेसन भन्छौँ है। What is evolution? इभोल्युसनको मिनिङ थाहा छ? एनी वान?
सिम्पलर अर्गेनिजमबाट त्यो चेन्ज भएर कम्प्लेक्समा जान्छ, त्यस्तैलाई नै भन्न सकिन्छ।
भन भन। हो, भेरी गुड, Very good. ल भनिसकेपछि हाम्रो के हुन्छ डिफ्रेन्ट टाइम अनुसार हेर त, जस्तै हामी भन्छौँ नि ह्युमन, हाम्रो यो ह्युमन म्यामल्स बन्नका लागि सुरुमा एउटा सेल थियो भाइ बहिनीहरू है। त्यो सेल भनेको के थियो भन्दाखेरि सबभन्दा सुरुमा आजभन्दा हजारौँ लाखौँ वर्ष पहिले, त्यसपछि माछाहरू बन्दै गए, त्यस्तै त्यस्तै कम्प्लेक्स हुँदै हुँदै हामी ह्युमन बन्यौँ, हो कि नै हो? भनिसकेपछि त्यसलाई हामी इभोल्युसन भन्छौँ। अनि चाहिँ सिम्पल छ हेर त, अरू अप्सन हुँदैन, यो एडेप्टेसन हुँदैन, इभोल्युसन हुँदैन। माइग्रेसन भनेको के हो भन त? माइग्रेसन भनेको सबैलाई थाहा छ, हाम्रो बसाइसराई हो नि त। माइग्रेसन भनेको बसाइसराई हो। भनिसकेपछि मुभमेन्ट भन्दैछ of body from one place to another place, के हुन्छ? लोकोमोसन। सजिलो। अर्को हेर, ल, अर्को अब हाम्रो बायोको क्वेसन कहाँ छ खोज्दै जाऊँ। ल हेर, अर्को हेर, which is the largest bone of the human body? ल, एकदम इम्पोर्टेन्ट क्वेसन। लु भन, लार्जेस्ट बोन। मैले यहाँ अप्सनमा एन्सर छैन है त, त्यही पनि भन न, यो हाम्रो के हो भन्दा जीके नलेज हो। कुन होला भाइ बहिनीहरू, कुन होला?
टिबिया।
टिबिया हो र? ल, टिबिया भन्यो, ठिक छ। यहाँ हाम्रो एन्सर यो दुईटा मध्ये कुनै हुँदैन है त। भनिसकेपछि पहिले मलाई भन, number of bone in human body. मैले सजिलो सोधेँ, लु भन।
फेमर हुन्छ।
206।
एन्सर।
206, very good है त, 206। अब यसमा हाम्रो 206वटा हड्डी छ भाइ बहिनीहरू, बोन छ। अब यो बोनमा भाइ बहिनीहरू सबभन्दा लङ्गेस्ट भन्दैछ, लामो लामो बोन कुन होला त भनेर सोधिँदैछ। के होला भाइ बहिनीहरू भन्दाखेरि हाम्रो टिबिया पनि होइन, ह्युमेरस पनि होइन। कसैलाई थाहा छ? यो चाहिँ जो क्विज खेल्छ त्यसलाई थाहा हुन्छ।
फेमर।
स्पाइनल कर्ड होइन र?
होइन।
स्पाइनल कर्ड भनेको बोन होइन भाइ बहिनीहरू है त।
त्यो एफबाट हुन्छ नि त, फेमर हुन्छ सायद, यस्तै
हो, भेरी गुड। ल, भेरी गुड बुनु, भेरी गुड। कहाँ हुन्छ बाबुलु, कहाँ हुन्छ फिमर भन त? खुट्टामा है। खुट्टा हेरेको छौ?
खुट्टामा।
हो, त्यो खुट्टामा जुन छ नि, हो, त्यहाँ भनेको फिमर हुन्छ। हो, त्यो बोन भनेको के हुन्छ भन्दाखेरि हाम्रो भन लङ्गेस्ट बोन। तिमीहरूलाई स्ट्रङ्गेस्ट बोन सोधिदिन्छ, के लेख्छौ? लङ्गेस्ट एन्ड स्ट्रङ्गेस्ट भनौँ भने नि त्यही लेख्ने, स्ट्रङ्गेस्ट बोन है, longest strongest bone of human body भनेर सोधिदिन्छ। के भन्ने भाइ बहिनीहरू? फिमर भन्ने। अब म फिगर देखाउँदैछु, फोटो देखाउँदैछु, अनि थाहा हुन्छ भाइ बहिनीहरूलाई। लु हेर, ल हेर, देख्दैछौ? फोटो देख्दैछौ? इम्पोर्टेन्ट क्वेसन हो है, आउन सक्छ इक्जाममा। ल, देखिँदैछ?
चल्दै हो।
ल हेर, यो बोनलाई हामी स्कल भन्छौँ है। अर्को हाम्रो हेर भर्टिब्रा है। अघि भन्यो नि स्पाइनल कर्ड भनेर, spinal cord is not a bone. Spinal cord भनेको एउटा हाम्रो अर्कै कुरा हो। त्यो केमा हुन्छ? बोनभित्र हुन्छ। कुन बोनभित्र स्पाइनल कर्ड हुन्छ भनौँ नि? यो भर्टिब्राभित्र। के भित्र भन त? यो भर्टिब्राभित्र पछाडिदेखि एउटा यसरी गएको हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, spinal cord is a part of brain, थाहा छ कि नै? थाहा छ नि होइन? जस्तो हाम्रो यो ब्रेन भयो, यो हड्डीभित्र हाम्रो के छ? बाहिर हड्डी छ, त्यसको भित्र ब्रेन छ। हो, यो ब्रेनको कन्टिन्युएसन यहाँ हो, यसलाई स्पाइनल कर्ड भन्छौँ। हो, यो स्पाइनल कर्डको बाहिर बाहिर के हुन्छ? हाम्रो बोन हुन्छ। हो, यो बोनलाई हामी कुन बोन भन्छौँ? भर्टिब्रा भन्छौँ। ठिक छ। ल, अब हेर त, ह्युमेरस यहाँ छ भाइ बहिनीहरू। हाम्रो यो हातको बोनलाई हामी ह्युमेरस भन्छौँ। हेर, अर्को हेर, यसलाई पेल्भिस भन्छौँ। यो हेर रिब। रिब भनिसकेपछि यहाँदेखि यहाँसम्मको रिजनलाई के भन्छ? लु भन। मैले अघि भर्खर भने, यहाँदेखि यहाँसम्मको रिजनलाई के भन्छ? थोर्याक्स। भेरी गुड है। अर्को हेर, रेडियस यहाँ छ। रेडियस है, कहाँ हुन्छ रेडियस? तिम्रो यताको निर, यहाँ हेर त, तिम्रो यो थम छ नि, थमनिर, थमतिर रेडियस। अनि अर्को यो हेर, कान्छी औँलातिर के हुन्छ? अल्ना भन्ने बोन हुन्छ। हेर यहाँ, यसलाई हामी के भन्छौँ? ह्युमेरस। अर्को हेर यहाँ फिमर हो। This is the strongest and longest bone of our body. के अरे भन त? फिमर है। अर्को टिबिया हेर न कहाँ हुन्छ। यो टिबिया हो, हेर टिबिया। टिबियाको पछाडितिर हेर त फिबुला हुन्छ। भनिसकेपछि हाम्रो हेर यहाँ पनि एउटा बोन छ, तर यो यहाँदेखि हाम्रो तल दुईटा बोन छ। त्यस्तै यो हाम्रो घुँडादेखि तल दुईटा बोन छ, एउटा टिबिया एउटा फिबुला। फिमर भयो भने चाहिँ क्वेसन फेमस क्वेसन हो। अर्को क्वेसन के सोध्छ भन्दा भाइ बहिनीहरू, smallest bone of our body भनेर सोध्छ। के भन? स्मलेस्ट बोन। लु भन कुन होला? भन भन, स्मलेस्ट बोन। ल हेर, स्मलेस्ट बोन भनेको स्टेप्स। के अरे भन त? स्टेप्स सुनेको थियौ? स्टेप्स भन्ने बोन सुनेको थियो भाइ बहिनीहरू?
हजुर।
हो, तिनटा हुन्छ नि।
कानमा कानमा हुन्छ।
भेरी गुड। ल, ती कानमा पाइन्छ। कुन कुन पाइन्छ भन। यसरी पनि सोध्न सक्छ, which of the following bone is present in our भन इयरमा, कानमा पाउँछ भनेर अप्सनमा के हुन्छ? टिबिया राखिदिन्छ, अनि स्टेप्स राखिदिन्छ है, म्यालियस राखिदिन्छ, इन्कस राखिदिन्छ। भनिसकेपछि हाम्रो तिनवटा पाउँछ, कुन कुन भन? म्यालियस, के अरे भन त? म्यालियस। अर्को के? इन्कस। अर्को के? स्टेप्स। यो कहाँ पाउँछ भाइ बहिनीहरू यो बोन भन?
कानमा पाउँछ। यसमध्ये हाम्रो होल बडीमा सबभन्दा सानो बोन कुन हो? हो यो स्टेप्स भाइ बहिनीहरू, स्टेप्स। क्लियर बोनको? ल ल हेर, भनिसकेपछि यसको एन्सर के हुने भयो? फिमर हुने भयो। अर्को भाइ बहिनी जीके क्वेसन कहिलेकाहीँ सोधिदिन्छ, अलिक गाह्रो गर्यो भने। तिमीहरूलाई मसल थाहा छ? मांसपेशी, नेपालीमा मांसपेशी भन्छ, मसल थाहा छ भाइ बहिनीहरू? मसल भनेको सुनेको छौ? हामी बडी देखाउँछौँ नि भाइ बहिनीहरू जिम गरेर, मेरो हेर बडी क्या खतरा छ, त्यो भनेको के हो भन? मसल है त। हाम्रो बडी, ह्युमन बडीमा कतिवटा मसल हुन्छ लु भन? हाम्रो बडीमा हेर, ध्यान दिएर हेर, यो पनि कहिलेकाहीँ आइदिन्छ। 639 यतिवटा के छ हाम्रो बडीमा? मसल छ। के अरे भन त? ह्युमन बडीमा 639वटा मसल छ। बोन कतिवटा छ भन? 206वटा। क्लियर? अब let's go to हाम्रो कुन 32 number question, which of the following is hemocoelomate? लु भन यसको एन्सर। यो त पढेको छौ, यो 10 क्लासमा पढाइ भएको छ भाइ बहिनीहरू। लु भन answer. Arthropoda, very good. ल वन्दना बुनु ठिक छ, नाइस। अरू अरू ल आर्थ्रोपोडा है त, यसको एन्सर आर्थ्रोपोडा है। अब फर्स्ट कुरा त एन्सर जान्नुभन्दा पहिले मिनिङ जानु भाइ बहिनीहरू। ल तिमीहरू च्याट पनि गर्दै रहेछौ, ल म च्याट पनि हेर्छु। ओके, ल च्याटमा पनि लेख्दा हुन्छ। ओके, भनिसकेपछि हाम्रो के छ? हेमोसिलोमेट। फर्स्ट कुरा त सिलोम भनेको के हो लु भन? सिलोम भनेको वर्ड सुनेको होला। What is coelom? Coelom भनेको क्याभिटी हो, जुन चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मेजोडर्म डिभाइड भएर, मेजोडर्मको स्प्लिट भएर बन्छ, त्यसलाई हामी सिलोम भन्छौँ है। यसको मिनिङ थाहा पाइराख। अब what is mesoderm भनेर सोध्छौ भने हाम्रो जब फर्टिलाइजेसन हुन्छ, इम्ब्रायो थाहा होला, त्यसमा हाम्रो इम्ब्रायो भनेको के हो? स्पर्म र ओभाको फर्टिलाइजेसन भएर बन्ने कुरा हो। अब यसको जब डेभलप हुन्छ, तिनवटा लेयर बन्छ सुरुमा भाइ बहिनीहरू। एउटा लेयर के बन्छ? इक्टोडर्म, इक्टोडर्म है। अर्को हाम्रो के हुन्छ? मेजोडर्म, मेजोडर्म। अर्को हाम्रो के हुन्छ? इन्डोडर्म। हेर इन्डोडर्म। अब हेर त हाम्रो यो जुन मेजोडर्म छ, हामी खाना खान्छौँ, खाना खाइसकेपछि के हुन्छ भन? घाँटीदेखि पेटमा जान्छ, पेटदेखि इन्टेस्टाइनमा जान्छ। यो सबै के हो? ट्युबुलर हलो स्ट्रक्चर छ कि नै? क्याभिटी लाइक स्ट्रक्चर हो। यो सब केदेखि बनेको हुन्छ? यो हाम्रो इम्ब्रायोको पनि मेजोडर्म भन्ने लेयरदेखि बनेको हुन्छ। अब सिलोम भनेको यो क्याभिटी भनेपछि सिलोम भन्ने क्याभिटी कुन लेयरदेखि बनेको हुन्छ? Option A ectoderm, option B mesoderm, option C endoderm. के भन्छौ भन भन?
मेसोडर्म।
Mesoderm, very good. भनेपछि मेसोडर्मको स्प्लिट भएर हाम्रो सिलोम बन्छ। अब भाइ बहिनीहरू if coelom यो क्याभिटीभित्र खुन छ, हेमो भनेको के हो भन्दा खुन भाइ बहिनीहरू, ब्लड है। के भन त? ब्लड। जस्तै अब ब्लडको स्टडीलाई के भन्छौ भन त? ब्लडको स्टडी गर्ने कुरालाई हामी हेमाटोलोजी भन्छौँ कि नै भन? भन्छौ हो। हेमाटोलोजी भनेको स्टडी अफ ब्लड भने जस्तै हाम्रो हेमोसिलोमेट भनेको यो सिलोममा if blood छ भने त्यसलाई हामी के भन्छौँ भन त? हेमोसिलोमेट भन्छौँ। के भन्छौँ? हेमोसिलोमेट भन्छौँ। यो हेमोसिलोमेट दुईटा क्लास, दुईटा फाइलममा पाउँछ भाइ बहिनीहरू, आजदेखि नबिर्सिने। त्यो दुईटा फाइलम भनेको कुन कुन हो थाहा छ? हेमोसिलोमेट दुईटामा पाउँछ। एउटा भनेको आर्थ्रोपोडा, आर्थ्रोपोडा, अर्को भनेको के थाहा छ? मोलस्का, मोलस्का। यो दुईटा फाइलममा हाम्रो के पाउँछ? हेमोसिलोमेट है, ठिक छ। अनि हाम्रो भाइ बहिनीहरू हाम्रो पोरिफेरामा सिलोम हुन्छ कि नै भन? सिलेन्ट्रेटामा सिलोम हुन्छ भन भन भाइ बहिनीहरू भन? हुँदैन है। यो पनि ध्यान दिएर सुन। सिलोम भनेको कहाँदेखि डेभलप हुन्छ भनेर फर्स्ट टाइम सोधिन्छ। True coelom is developed from भनेर सोधिन्छ, थाहा छ? इक्जाम्पल भन्दैछु, अर्थवर्म। अर्थवर्म कुन फाइलममा पर्छ लु मलाई भन्नु पर्यो। अब भाइ बहिनीहरू 10मा मैले पढाएको थिएँ।
एनिलिडा।
एनिलिडा भनेपछि true coelom is developed first time true coelom is developed from which phylum भनेर सोध्छ, के लेख्ने?
एनिलिडा।
एनिलिडा, भेरी गुड है, एनिलिडा लेख्ने। अनि भाइ बहिनीहरू, एनिलिडा भन्दा अगाडि सिलोम त डेभलप भएको हुन्छ, तर त्यो कस्तो सिलोम हुन्छ? सिउडो सिलोम हुन्छ। कुन सिलोम भन त? सिउडो सिलोम। भनिसकेपछि हाम्रो एनिलिडा भन्दा जस्ट अगाडि आउने फाइलमको नाम भन।
नेमाटी हेल्मिन्थिस।
नेमाटी हेल्मिन्थिस। भनेपछि तिमीहरूलाई सोधिन्छ, which of the following phylum contain pseudocoelom भनेर सोधिन्छ। त्यसमा के भन्ने भन? नेमाटी हेल्मिन्थिस। अनि भाइ बहिनी, नेमाटी हेल्मिन्थिस भन्दा अगाडि के छ? प्लाटी हेल्मिन्थिस। त्योभन्दा अगाडि सिलेन्ट्रेटा, त्योभन्दा अगाडि पोरिफेरा है। यसमा सिलोम पाउँछ? पाउँदैन। त्यसलाई हामी के भन्छौँ? एसिलोमेट। एसिलोमेट भनेको पाउँदै पाउँदैन सिलोम। भनेपछि प्लाटी हेल्मिन्थिसम्म नो सिलोम, एसिलोमेट भन्छौँ। नेमाटी हेल्मिन्थिसमा सिउडोसिलोमेट भन्छौँ। एनिलिडामा हाम्रो ट्रु सिलोम पाउँछ भन्छौँ। ठिक छ? अनि आर्थ्रोपोडा मोलस्कामा हेमोसिलोमेट पाउँछ। ल हेर, अब यो टपिकबाट जति क्वेसन आए पनि यति मध्येबाटै आउँछ, योभन्दा बाहिरदेखि आउँदैन। क्लियर? ल अब नेक्स्ट क्वेसन जाऊँ भाइ बहिनीहरू। Which fish is called true fish? ल यो मैले हिजो पढाएको थिएँ, हिजो क्लासमा हुने बाबु नानी।
Sea horse.
Hello, ओइ सारिका।
एकछिन वेट गर है, टेक्निकल इस्यु छ, सर रिजोइन गर्दै हुनुहुन्छ।
सरको इन्टरनेट इस्यु भएको छ है, 2 मिनट अझै वेट गरौँ, उहाँ रिजोइन गर्दै हुनुहुन्छ।
ओके, ल ल, हेलो स्टुडेन्ट्स, अलिक डिस्टर्ब भएछ, त्यसको लागि सरी। अब हामी क्वेसन गरौँ। हामी कहाँ थियौँ? 32 नम्बरमा हो।
33।
33। ल, which fish is called true fish? भाइ बहिनीहरू, मैले हिजो लिस्ट दिएको थिएँ ट्रु फिसको है त, र फल्स फिसको मैले लिस्ट दिएको थिएँ। फल्स फिस बाहेक जति पनि फिस हेर्छौँ, त्यसलाई हामी के भन्छौँ? ट्रु फिस भन्छौँ। लु, यसको एन्सर के होला?
Sea horse.
Sea horse है त। Star fish is false fish, ठिक छ। Cuttle fish is false fish, devil fish is false fish है। ल हेर, मैले यहाँ लिस्ट दिएको थिएँ। ल हेर, फिसको एकदम इम्पोर्टेन्ट छ भाइ बहिनीहरू, जहिले क्वेसन सोध्छ। ल हेर त, यति भनेको फल्स फिस हो। योभन्दा बाहेक जति फिस छ, त्यसलाई हामी के भन्छौँ? True fish. What is the meaning of true fish भन। ट्रु फिस भनेको those fish which belongs to which class भाइ बहिनीहरू?
पाइसेस।
पाइसेस। ल, बुझेको छौ भनेपछि भेरी गुड। भनेपछि यसको एन्सर सी हर्स हुन्छ। ल, अर्को हेर, 34 नम्बर छैन। Next question.
Sir.
हजुर।
सर, त्यो एकचोटि फेरि ट्रु फिस र फल्स फिसको त्यो लिस्ट दिनु न।
हजुर। ए ओके, ल फेरि ल ल हेर नानु, ल खिचिराख है त, यहाँ छ ल।
खै, एकछिन ल।
हुन्छ हुन्छ। भयो?
अँ, भयो, एकछिन।
ल, अब हामी अगाडि बढौँ भाइ बहिनी। नआत्तिए है त। त्यो अब टिप्न सकिन भने यो सबै रेकर्डेड लेक्चरहरू के हुन्छ भन्दाखेरि हाम्रो सबै अपलोड हुन्छ, त्यहाँ फेरि हेर्न सक्छौ।
फेरि एकचोटि देखाउन त्यो ट्रु फिस र फल्स फिसको त्यो टेबल।
ओके। ल हेर, ल ल ल, छिटो गर, छिटो गर ल।
अब भयो सर, भयो।
ल, यो सबै नोटहरू पनि आउँछ है त भाइ बहिनी, यो सबै पढाएको नोटहरू पनि आउँछ, त्यसमा चिन्ता लिनु पर्दैन ल। ओके।
सर, यो लिस्टहरू पनि आउँछ तपाईँले त्यो दिनुभएको?
कुन कुन के भन्यौ?
त्यो अघि बोनको देखाउनु भयो अनि के के को देखाउनु भयो नि, त्यो पनि आउँछ नि लिस्टहरू?
ए आउँछ भाइ बहिनीहरू, सबै इम्पोर्टेन्ट क्वेसनहरू हो यो, सबै सबै आउँछ है, यो सबै नोटमै आउँछ है त।
सर, ग्रुपमा आउँछ नि?
अब हेर भाइ बहिनी, the pH value of blood is है, पिएच भ्यालु अफ, हजुर अँ ग्रुपमा आउँछ है त, सबै अपलोड हुन्छ है। ल, भनिसकेपछि the pH value of blood, ब्लडको pH value के हुन्छ भाइ बहिनी थाहा छ? पिएच भ्यालु अफ ब्लड यो चाहिँ हाम्रो के थाहा हुनु पर्यो, 7.35 to 7.45 है त, यो रेन्ज हुन्छ। भनिसकेपछि भाइ बहिनीहरू, blood is acidic or basic? लु भन त, भन भन, यो पिएच भ्यालु हो, पिएच भ्यालु हो भनेपछि भन भन, blood is acidic or basic?
Basic.
Basic, very good है त। हाम्रो के छ, हामीले के पढेको छौँ, 7 भन्दा जुन पिएच बढी हुन्छ त्यसलाई हामी के भन्छौँ? बेस भन्छौँ। 7 भन्दा तल भएको पिएचलाई हामी के भन्छौँ? एसिडिक सब्सटेन्स भन्छौँ, केमिस्ट्रीमा पढेको होला हौ। भनिसकेपछि हाम्रो के हुने भयो भन्दाखेरि यसको answer option number C. Clear? कहिलेकाहीँ सोधिन्छ blood is acidic or basic भनेर, के भन्ने? स्लाइटली बेसिक भनेर भन्ने। ल, अर्को हेर, which metal is present in blood? ल, यो पनि मैले हिजो के गरेका थिएँ, पढाएको थिएँ। लु भन यसको एन्सर। ल, ब्लडमा भाइ बहिनीहरू कुन मेटल? आइरन, भेरी गुड है। किन लिड भएन भन्दा लिड हाम्रो आइरन भनेको कहाँ हुन्छ? हेमोग्लोबिनभित्र हो कि नै भन? यो जस्तो हाम्रो ब्लड छ, ब्लडमा हाम्रो के हुन्छ? आरबिसी हुन्छ नि भाइ बहिनीहरू, आरबिसी, आरबिसी भित्र के हुन्छ? हेमोग्लोबिन हुन्छ हो। यो हेमोग्लोबिन भनेको केले बनेको हुन्छ भन? आइरनले बनेको हुन्छ। तर जब ब्लडमा भाइ बहिनीहरू लिड र आर्सेनिक आयो भने त्यो पोइजनिङ हुन्छ भाइ बहिनीहरू, त्यही भएर लिड is poisoning है। लिड भनेको पोइजनको काम गर्छ। ब्लडमा लिड र आर्सेनिक भन्ने एलिमेन्ट हुँदैन है, मेटल हुँदैन, आइरन मात्र हुन्छ, एन ध्यान दिने। अर्को क्वेसन हेर, रेयरेस्ट ब्लड ग्रुप is. ल, यो त सबैलाई थाहा हुनुपर्ने कुरा हो, भन भन।
ओ नेगेटिभ।
भन। ल, यसमा झुकिन्छ है त भाइ बहिनीहरू, केमा झुकिन्छ भन्दा एउटा यो अप्सनमा, अर्को यो अप्सनमा।
एबी नेगेटिभ।
भाइ बहिनीहरू, ओ नेगेटिभ र एबी नेगेटिभमा सबभन्दा कम पाउने एबी नेगेटिभ हो भाइ बहिनी। संसारमै सबभन्दा कम पाउने कुन अरे भन त? AB negative. त्यसपछि मात्र ओ नेगेटिभ आउँछ है। ओ नेगेटिभ त्यही पनि पाउँछ, तर एबी नेगेटिभ त पाउन अझ गाह्रो छ, ठिक छ? भनेपछि रेयरेस्ट ब्लड ग्रुप भन्यो भने के भन्ने? एबी नेगेटिभ भन्ने। अनि तिमीलाई क्वेसन सोधिन्छ, मोस्ट कमन ब्लड ग्रुप भनेर के भन्छौ लु भन?
O positive.
O positive है। प्रायः जसो सधैँ हाम्रो ओ पोजिटिभ नै हुन्छ। मोस्ट कमन 46% अफ पिपलमा हुन्छ है O positive, most common blood group। ल, अर्को हेर, What causes typhoid fever? Typhoid fever सुनेको छु सबैले, त्यो भनेको कसले गराउँछ लु भन त? टाइफोइड फिभर है। टाइफोइड फिभर भन्दाखेरि हाम्रो एउटा के याद गर्नु पर्यो भन्दा साल्मोनेला टाइफी सुनेको छौ? साल्मोनेला टाइफी। ल, सुनेको छैनौ भने पनि केही छैन। तिमीहरूले के सुनेको छौ भन्दा मलेरिया सुनेको होला। मलेरिया फिभर सुनेको छौ। यो मलेरिया फिभर गराउने कसले हो? मैले हिजोको क्लासमा भनेको थिएँ, कसैले याद छ?
प्लास्मोडियम।
भन भन। भेरी गुड है त, प्लाज्मोडियम। त्यस्तै भाइ बहिनीहरू, त्यस्तै हाम्रो टाइफोइड फिभर गराउने भनेको के हो? Salmonella typhi. अनि यो प्लाज्मोडियम भनेको मैले हिजो के भनेको थिएँ भन त? प्रोटोजुवा भनेको थिएँ। यो प्रोटोजुवामा पर्छ। जस्तै कोरोना भनेको केमा पर्छ? भाइरसभित्र पर्छ। त्यस्तै यो साल्मोनेला टाइफी के भित्र पर्छ भाइ बहिनीहरू भन? ब्याक्टेरियाभित्र है। भनिसकेपछि हाम्रो टाइफोइड फिभर कसले गराउने रहेछ? ब्याक्टेरिया, भाइरस, प्रोटोजुवा, फङ्गस, केले गराउँछ भन?
ब्याक्टेरिया।
ब्याक्टेरिया। तर भाइ बहिनी, कसरी लाग्छ त टाइफोइड फिभर मान्छेलाई? जस्तो मच्छरले टोक्यो भने मलेरिया फिभर लाग्छ है, फिमेल एनोफिलस मस्क्युटोले। त्यस्तै हाम्रो टाइफोइड फिभर कसरी लाग्छ होला त?
ब्याक्टेरियाले टोकेर।
भन, ब्याक्टेरियाले। तर ब्याक्टेरियाले त गराउँछ, कसरी लाग्छ भने, कसरी लाग्छ भन्दा जस्तो हाम्रो जस्तो दूषित खानेकुराहरू खायो, पानी खायो, त्यही भित्र त पाउने हो ब्याक्टेरिया हो। त्यो दूषित खानेकुरा पानीहरू खायो भने, त्यो फोहोर फोहोर पानीहरू पियो भने के हुन्छ भन? कस्तो खालको फिभर लाग्छ भन त? टाइफोइड फिभर लाग्छ, ठिक छ? किन? फोहोर पानीमा के हुन्छ भन? फोहोर पानीमा कुन ब्याक्टेरिया हुन्छ लु भन त अब? साल्मोनेला टाइफी भन्ने ब्याक्टेरिया, त्यही भएर टाइफोइड फिभर। त्यस्तै हामीले मच्छरले टोक्दा मलेरिया किन लाग्छ? मच्छरभित्र के हुन्छ भन त?
प्लास्मोडियम।
प्लाज्मोडियम। त्यही भएर यो प्लाज्मोडियमलाई कजेटिभ एजेन्ट भन्ने, अनि हाम्रो जुन मच्छर छ त्यसलाई भ्याक्टर भन्ने मैले हिजै भनिदिएको थिएँ। अब हेर next question, which gland secretes bile? लु भन। अप्सन नम्बर ई पनि दिँदैछु ल भाइ बहिनीहरू, अप्सन नम्बर ई है। गल ब्लाडर, नेपालीमा के भन्छ गल ब्लाडरलाई? पित्त थैली है, पित्त थैली। लु भन, which gland secretes bile? भाइ बहिनीहरू, फर्स्ट कुरा त बाइल सुनेको छौ? सुनेको छौ? बाइल भनेको के हो भन्दा खाना पचाउनका लागि भाइ बहिनीहरू एउटा हाम्रो रस चाहिन्छ है, पिगमेन्ट चाहिन्छ, त्यसलाई हामी बाइल भन्छौँ। यो बाइल कसले सेक्रिट गर्छ भनेर सोधेको छ। कसले गर्छ भन्दाखेरि लिभरले। लिभरबाट मैले दुईटा क्वेसन पढाएको थिएँ हिजो। लिभर is the भन सेकेन्ड लार्जेस्ट अर्ग्यान हो।
Yes, sir.
Second largest organ. अर्को भन what, अनि लिभर भनेको अर्को लार्जेस्ट भिसेरल अर्ग्यान पनि भन्न मिल्यो, मिल्यो है। लार्जेस्ट अर्ग्यान भनेको कुन अर्ग्यान होला भन त?
स्किन।
स्किन। ल, भेरी गुड। भनिसकेपछि हाम्रो बाइल सेक्रिट कसले गर्ने रहेछ भन? बाइल कसले निकाल्छ भन? लिभरले। तर तिमीलाई कहिले काहीँ सोधिन्छ बाइल is stored in भनेर सोधिन्छ। बाइल is stored है, स्टोर्ड इन भनेर सोधिन्छ, के लेख्छौ लु भन? भन, गल ब्लाडर के अरे भाइ बहिनीहरू भन त? गल ब्लाडर है, पित्त थैली, पित्त थैली है, पित्त थैली। ओके, ल भनिसकेपछि हाम्रो के हुने रहेछ? पित्त थैली। अब हेर अर्को हेर, which of the following is false भनेर सोध्दैछ। यो क्लियर छ यो question 38 number? Yes or no? केही बुझेन भने सोध्ने है त। ल अब म 39मा गएँ। अब हेर, which of the Following is false भन्दैछ। अप्सन एमा true fruit develops from the ovary। भाइ बहिनीहरू, थाहा छ हाम्रो जुन फ्रुट्स, जस्तै अहिले म्याङ्गोको सिजन छ, म्याङ्गो नै सम्झ है। म्याङ्गो कसरी बन्छ त भाइ बहिनीहरू? कहाँदेखि बन्छ भन्न? सुरुमा त फ्लावर हुन्छ सानो सानो, त्यो हावा चल्ने बेलामा फ्लावर हेरेको होला आँपको बोटमा है। त्यो फ्लावर कसरी हुन्छ? फर्टिलाइजेसन भएर है फ्लावर बन्छ है। अनि फ्लावर पछि हाम्रो के हुन्छ भन? यो डेभलप हुँदै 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 के बन्छ? ओभरी बन्छ। अनि यो ओभरी बल्ल के हुन्छ? फ्रुट्स बन्छ, हो कि नै? हो है। यो लाइफ साइकल हो। अब हेर, भनेपछि ट्रु भनेपछि यो सही रहेछ, यो स्टेटमेन्ट ठिक छ। अर्को हेर, Custard apple is an example of aggregate fruit। ल, यसको मिनिङ थाहा छैन, म अहिले भन्छु। अर्को हेर, Parthenocarpic fruit develops from unfertilized ovary। यो सही छ कि नै भाइ बहिनीहरू? अप्सन सी हेर त, अप्सन सीले सही भन्दैछ कि गलत भन्दैछ? पार्थेनो हेर, तिमीहरूले बी पढेको होला, हनी बी पढेको होला। त्यो हनी बीमा हाम्रो के छ? ड्रोन बी थियो है। अनि हाम्रो which bee is formed from parthenogenesis भनेर पढेको होला। कुन एन्सर हुन्छ भन्न? ड्रोन बी भने जस्तै भाइ बहिनीहरू, त्यहाँ पढेको थियो नि हनी बीमा पार्थेनोजिनेसिस। What is parthenocarpy भनेर सोध्यो भने के भन्ने? विदाउट फर्टिलाइजेसन केही बन्यो भने त्यसलाई हामी के भन्छौँ? पार्थिनोजिनेसिस अथवा पार्थेनोकार्पिक। कार्पिक भनेको प्लान्टको टर्ममा युज हुन्छ, जिनेसिस भन्यो भने एनिमलमा युज हुन्छ। भनेपछि पार्थेनोकार्पी भनेको fruits that develop from unfertilized ovary। हेर त, अनफर्टिलाइज भन्ने टर्म याद गर्नु पर्यो। यो अनफर्टिलाइज टर्म आउँदाखेरि यो पार्थेनोजिनेसिस आउँछ। अनि चाहिँ बुझ्यौ, पार्थेनोजिनेसिस भनेको के रहेछ बुझ्यौ। अर्को हेर, Seeds develops from ovule before fertilization। भाइ बहिनीहरू, कुनै पनि कुरा हाम्रो बन्नको लागि त फर्टिलाइजेसन हुनु पर्यो कि नै भन? हुनु पर्यो। जस्तो हामी सिड भनेको के हो? कुनै पनि बिरुवाको सिड है, प्लान्टको सिड जमिनभित्र रोप्छौ, त्यो रोपिसकेपछि न्यू प्लान्ट बन्छ भाइ बहिनी, न्यू प्लान्ट बन्छ है। न्यू प्लान्ट बन्नका लागि त सुरुमा फर्टिलाइजेसन हुनु पर्यो। जस्तो हामी ह्युमन बन्नका लागि पनि स्पर्म र ओभाको के हुँदैछ भन त? फर्टिलाइजेसन हुँदैछ। त्यस्तै भाइ बहिनीहरू, हाम्रो यो प्लान्ट बन्नको लागि नि फर्टिलाइजेसन हुनु पर्यो। त्यो प्लान्ट केदेखि बन्दैछ? सिडदेखि। भनेपछि सिड बन्नका लागि फर्टिलाइजेसन हुनु पर्यो कि नै भन? पर्यो है। भनिसकेपछि यहाँ के भन्दैछ? सिड्स डेभलप फ्रम ओभ्युल, ठिक छ, तर बिफोर फर्टिलाइजेसन कि आफ्टर फर्टिलाइजेसन भन त भाइ बहिनीहरू? सिड भनेको फर्टिलाइजेसन भएर बन्छ कि त्योभन्दा पहिले बन्छ? लु भन।
After fertilization.
After fertilization. जस्तै सोधिदिन्छ भाइ बहिनीहरू, ह्युमनको केसमा embryo is formed before fertilization or after fertilization?
After.
After है। What is embryo भनेर सोधिदिन्छ। जस्तो प्लान्टमा इम्ब्रायो भनेको सिड हो है, त्यस्तै हेर त, हाम्रो इम्ब्रायो भनेको स्पर्म र ओभा, मेल ग्यामिट र फिमेल ग्यामिट मिसियो। मिसिसकेपछि के बन्छ भन त? जाइगोट बन्यो। यो जाइगोट बन्ने प्रोसेसले के भन्छौँ? फर्टिलाइजेसन हो। फर्टिलाइजेसन सुरुमा जाइगोट। अब यो जाइगोटको डेभलप हुन्छ भाइ बहिनी, माइटोसिस हुन्छ, जाइगोटको डेभलप हुन्छ है। डेभलप भइसकेपछि अब के बन्छ भन? अब इम्ब्रायो बन्छ। भनेपछि इम्ब्रायो कतिखेर बन्यो? फर्टिलाइजेसन पछि। त्यस्तै सिड पनि फर्टिलाइजेसन पछि बन्छ। भनेपछि यो ठिक छ भाइ बहिनी। डी पनि ठिक छ, ठिक छ। सी पनि ठिक छ भाइ बहिनीहरू? भन भन, ठिक छ। अब हेर, यो Custard apple is an example of what is aggregate fruit भनेर। अब म हेर यहाँ फोटो देखाउँदैछु है। यहाँदेखि हेर त, एक दुईवटा क्वेसन बन्छ, म फोटो देखाउँदैछु। हेर हेर, यहाँ इक्जाम्पल हेर। What is aggregate fruit भनौँ भने जस्तो एउटा फ्लावर छ, एउटा फ्लावरदेखि हाम्रो मेनी ओभरी बन्छ भने त्यसलाई हामी एग्रिगेट फ्रुट भन्छौँ। फर इक्जाम्पल रसबेरी थाहा छ भाइ बहिनी? रसबेरी, रसबेरी भनेको त्यो गाउँघरमा भन्छ नि, तिम्बुर भन्छ नि भाइ बहिनीहरू, सुनेको छौ? यस्तो हुन्छ नि, रातो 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 फल हुन्छ नि सानो सानो, हो यो हुन्छ। यसमा भाइ बहिनीहरू के हुन्छ भन्दाखेरि एउटा फ्लावरदेखि भाइ बहिनीहरू धेरै ओभरी बन्छ, धेरै ओभरी भन्छ। हामीलाई थाहा छ एउटा ओभरीदेखि के बन्छ भन भन भन, एउटा ओभरीदेखि के बन्छ? एउटा फ्रुट बन्छ कि नै? बन्छ। भनिसकेपछि हाम्रो एउटा ओभरीदेखि एउटा फ्रुट, मेनी ओभरीदेखि मेनी फ्रुट बन्छ। हो, त्यसको इक्जाम्पल रसबेरी हो। अब मल्टिपल फ्रुट भनेको के हो? मल्टिपल फ्रुट भनेको थाहा छ, धेरै फ्लावर छ, एकभन्दा बढी फ्लावर छ, तर पछि ठुलो भएर त्यसले एउटा मात्र फ्रुट दियो भने त्यसलाई हामी मल्टिपल फ्रुट भन्छौँ। भने एग्रिगेट फ्रुट भनेको के हो भन्दा एउटा फ्लावरदेखि धेरै फ्रुट दिन्छ। भनेपछि हेर, बुझ है त, वान फ्लावर पछि गएर धेरै फ्रुट बन्यो, मल्टिपल फ्रुट। यसलाई हामी कस्तो फ्रुट भन्छौँ? लु भन भन भन। यो टर्मलाई हामी के भन्छौँ? एग्रिगेट फ्रुट भन्छौँ है, एग्रिगेट फ्रुट। अर्को हेर, मल्टिपल फ्लावर छ भाइ बहिनीहरू, मल्टिपल फ्लावर छ। हामीलाई सबैलाई त थाहा छ, सुरुमा फुल फुल्छ अनि मात्रै फल आउँछ भनेर। त्यस्तै मल्टिपल फ्लावरदेखि सिङ्गल फ्रुट, सिङ्गल फ्रुट बन्यो भने यसलाई हामी के भन्छौँ? लु भन। यसलाई हामी मल्टिपल फ्रुट भन्छौँ। ल, क्लियर छ यसको कन्सेप्ट? अब इक्जाम्पल हेर न भाइ बहिनीहरू, इक्जाम्पल एग्रिगेट। यहाँ हेर त, हाम्रो रसबेरी हेर, एग्रिगेट फ्रुट हो। हेर त, droplets, each bump is any। अनि यो छोडिदेऊ, यो पर्दैन है त। भनेपछि हाम्रो तिमीहरूलाई सोधिदिन्छ, के सोध्छ भन्दाखेरि हाम्रो फ्रुट्स है, हाम्रो एग्रिगेट फ्रुट्सको इक्जाम्पल सोधिदिन्छ। लु, चारवटा इक्जाम्पल भन त भाइ बहिनीहरू मलाई, चारवटा इक्जाम्पल भन भन। कस्टार्ड एप्पल, स्ट्रबेरी, ब्ल्याकबेरी रे रसबेरी, यो भनेको के रहेछ भन त, भन भन। एग्रिगेट फ्रुट है। अब क्वेसनमा जाऊँ भाइ बहिनी, यति बुझिसकेपछि क्वेसनमा जाऊँ। ल हेर, which of the following is false भन्दैछ है। Which of the following statement is false भन्दा अब यसको एन्सर हेर भाइ बहिनीहरू, हेर, यो हाम्रो ट्रु छ। True fruits develop from ovary, यो ठिक छ है। कस्टार्ड एप्पल भनेको के को इक्जाम्पल थियो भन त? एग्रिगेट फ्रुटको। तिमीहरूलाई आउँछ भाइ क्वेसन, एग्रिगेट फ्रुटको इक्जाम्पल याद भयो? के के होला लु भन त, भन भन। एग्रिगेट फ्रुटको इक्जाम्पल, लास्टमा बेरी आयो भने कुन फ्रुट भन्ने? Aggregate fruit. अर्को के भन्ने? Custard apple. यो कस्टार्ड एप्पल पनि के को इक्जाम्पल हो? एग्रिगेट फ्रुटको है। भनेपछि यो पनि ट्रु छ भने चाहिँ एन्सर के हुन्छ लु भन मलाई एबिसिडीमा?
D, option D.
Option D, very good. Before fertilization हो? होइन, आफ्टर फर्टिलाइजेसन हो भने चाहिँ एन्सर यो भयो। तर हाम्रो कन्सेप्ट हरेक क्वेसनबाट, हरेक अप्सनबाट क्वेसन आउन सक्छ, त्यही भएर हरेकलाई ध्यान दिएर पढ्नुपर्छ है। अर्को हेर, 40 नम्बरको सबभन्दा सजिलो क्वेसन, 10मै पढेको। Organism that prepares food in presence of water and carbon dioxide, लु भन।
अटोट्रोपिक।
अटोट्रोफी।
अटोट्रोफिक है, आफ्नो खाना आफै बनाउने अटोट्रफिक है। ल, भनेपछि अटोट्रफ भनेको के हो? जस्तो कसरी हुन्छ प्लान्टहरू, अटोट्रफ हो कि हेटेरोट्रफ हो भन्न?
हेटरोट्रफ।
अटोट्रफ।
अटोट्रफ। किन भन? आफ्नो खाना आफै बनाउँछ। थ्रु के? थ्रु भन, थ्रु photosynthesis.
Through the process of
के अरे भाइ बहिनी? फोटो एज। लु भन, के हुन्छ यसको answer?
Outer coverage plus.
Outer covering of cell. सेलको outer Covering, यो सेल हो, यसको आउटर कभरिङलाई के भन्छ भाइ बहिनीहरू भन।
Cell membrane.
यहाँ हाम्रो न्युक्लियस छ, माइटोकोन्ड्रिया छ है। आउटर कभरिङलाई के भन्छ?
Cell membrane.
Cell Membrane.
Simple.
Cell membrane.
Cell membrane. Sale मेम्ब्रेनको अर्को नाम के हो? सेल मेम्ब्रेनको अर्को नाम के हो भाइ बहिनीहरू?
प्लाज्मा।
प्लाज्मा मेम्ब्रेन है। प्लाज्मा मेम्ब्रेन र सेल मेम्ब्रेन एउटै हो। न्युक्लियर मेम्ब्रेन भनेको के होला भन?
न्युक्लियसको वरि।
हो, भेरी गुड। न्युक्लियसको वरिपरि साइटोप्लाजम भनेको थाहा छँदैछ भने चाहिँ एन्सर के भयो? ए भयो। अर्को हेर, which of the following animal is both ammonotelic and ureotelic भनेर भन्छ। यसको मिनिङ थाहा छ भाइ बहिनीहरू?
होइन।
एमोनोटेलिक र युरियोटेलिक छैन। ल, पढेको छैन, केही छैन, यो पनि आउँछ क्वेसन। अब यसको मिनिङ जान, इक्जाम्पल जान सजिलो हुन्छ। ल हेर, ध्यान दिएर सुन है त। यहाँ हेर, इक्जाम्पल हेर, म दिँदैछु तिमीलाई। हेर, एमोनोटेलिक भनेको के हो भन्दा जस्तो हामी वेस्ट मेटेरियलहरू फ्याल्छौँ नि भाइ बहिनीहरू, जस्तो हामी के गर्छौँ भन्दा युरिन आउटपुट गर्छौँ, अनि हामी पसिनाहरू फ्याल्छौँ। के हो त्यो भन त? त्यो हामीलाई नचाहिने नचाहिने कुरा हो कि नै भन? एक्सक्रिटरी सब्सटेन्स हो। हो, त्यस्तै भाइ बहिनीहरू, जस्तो if excretory substance जुन छ त्यसमा एमोनिया मिसिएको छ भने त्यस्तो एनिमललाई हामी कस्तो खालको एनिमल भन्छौँ लु भन? इफ हाम्रो एक्सक्रिटरी सब्सटेन्समा एमोनिया छ भने त्यसलाई एमोनोटेलिक भन्छौँ। थाहा छ एमोनिया भनेको के हुन्छ? थाहा छ? एकदमै पोइजनस हुन्छ भाइ बहिनीहरू, खतरनाक हुन्छ क्या। अब यसलाई एक्सक्रिट गर्नको लागि त हाम्रो के हुनु पर्यो?
यसलाई पानीमा बस्ने, जति पनि पानीमा बस्ने एक्वेटिक एनिमल छ, त्यो भनेको कस्तो खालको हुन्छ? त्यसले के फ्याल्छ भन वेस्ट मेटेरियलमा भन?
एमोनिया।
एमोनिया फ्याल्छ। त्यस्तो एनिमललाई हामी एमोनोटेलिक भनेपछि पानीमा बस्ने र फिस भयो, स्टार फिस, ट्याडपोल्स, प्रोटोजुवा है, यिनीहरू हाम्रो के भयो? एमोनोटेलिक एनिमल भयो। यो बुझ्यो? यति बुझ्यौ?
Yes sir.
एकचोटि फेरि हेर्नु, त्यो बुझेन।
फेरि जस्तो भाइ बहिनीहरू, हाम्रो एक्सक्रिसन गर्दाखेरि एनिमलले यदि एमोनिया निकाल्यो है, एमोनिया निकाल्यो भने त्यस्तो एनिमललाई के भन्छौँ भने एमोनोटेलिक भन्छौँ है। इक्जाम्पल के? अब कस्तो अर्ग्यानिजमले एमोनिया निकाल्छ भन त? पानीमा बस्ने। कस्तो भन? पानीमा। जस्तो हामी ह्युमनले युरिन निकाल्छौँ, युरिनमा के पाउँछ थाहा छ भाइ बहिनीहरू? युरिया हुन्छ। के हुन्छ भन?
युरिया।
युरिया हुन्छ। युरिनमा जे होस् युरिया हुन्छ है, केही एमाउन्ट युरिया हुन्छ। भनिसकेपछि त्यस्तो एनिमललाई हामी कस्तो एनिमल भन्छौँ भन? युरिया फ्यालो भने युरिकोटेलिक, युरियोटेलिक। अब युरियोटेलिक भनिसकेपछि हामी ह्युमन भनेको कस्तो खालको एनिमल भयौँ? एमिनोटेलिक कि युरियोटेलिक कि युरिकोटेलिक? लु भन।
युरियोटेलिक।
युरियो। किन? हामी युरिया फ्याल्दैछौँ, एक्सक्रिसन गर्दैछौँ। त्यस्तै पानीमा बस्ने फिसहरूले के फ्याल्छ भन? एमोनिया फ्याल्छ। क्लियर?
Yes sir.
अब अर्को हेर, अर्को हाम्रो किरा फटेङ्ग्राहरू अनि बर्ड्सहरू है, रेप्टाइल्सहरू, यो भनेको के फ्याल्छ, के एक्सक्रिट गर्छ भन?
Uric
uric acid. भनेपछि यसलाई हामी के भन्छौँ? युरिकोटेलिक। नझुकिने, यो दुईटामा नझुकिने, युरिकोटेलिक है। के भन्छौँ भन?
युरिकोटेलिक।
अब तिमीलाई अर्को क्वेसन सोधिन्छ, यो एमोनिया, युरिया र युरिक एसिडमा टक्सिक, सबभन्दा टक्सिक कुन हुन्छ भनेर सोधिन्छ, के भन्ने? लोजिक लगाउ ल, तिमीलाई थाहा नहुँदा लोजिक लगाउ त।
Uric acid.
अलिक टोक्सिक क्या भाइ बहिनीहरू, हार्मफुल भन। युरिक एसिड सबभन्दा लिस्ट हार्मफुल, एमोनिया सबभन्दा हार्मफुल। अब दिमाग लगाऊ, के दिमाग लगाऊ भन्दा हार्मफुल छ र न पानीमा बस्ने एनिमलले सेक्रेट गर्दैछ, हार्मफुल भए पनि के भयो? पानी छ, पानीमा मिसिहाल्छ, पानीमा मिसिहाल्यो भने के हुन्छ? घुलिहाल्छ, त्यस्तो हार्म गर्दैन। त्यही भएर भाइ बहिनी अर्को हेर, बर्डले कहिलेकाहीँ टोइलेट गर्दा तिमीहरूको हातमा परेको छ कि नै भन? परेको छ। पोल्छ भाइ बहिनी? तिम्रो छालाले पोलेको छ?
नाइ।
नाइ। तर त्यही एमोनिया तिम्रो छालामा हालिदियो भने नि तिम्रो छाला नै जल्छ भाइ बहिनीहरू, जलिहाल्छ। त्यही भएर मोस्ट पोइजनस भन्यो भने एमोनिया भन्ने, लिस्ट पोइजनस युरिक एसिड। त्यही भएर बुझ्यौ, हाम्रो हेर त यो इन्भाइरोमेन्ट कस्तो राम्रो छ। त्यही भएर पानीमा बस्ने एनिमलले के सेक्रेट गर्दो रहेछ भन?
एमोनिया।
एमोनिया। एमोनिया। ल, क्लियर छ यति?
Yes sir.
ल, अब हेर त, एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब यसको एन्सर हेर, which of the following animal is both ammonotelic and ureotelic? मैले इक्जाम्पल पनि दिइसकेँ। युरियोटेलिकमा के के पर्छ? ह्युमन्सहरू पर्छ है, फ्रगहरू पर्छ। अनि हाम्रो अर्को हेर, एमोनोटेलिकमा के पर्छ? फिसहरू, स्टार फिसहरू पर्छ। तर दुवै भनेको छ, यो दुवैमा एउटा मात्र इक्जाम्पल तिमीहरूले याद गर्नु पर्यो, त्यो भनेको एस्क्यारिस। एस्क्यारिस भनेको के हो? जुका। थाहा छ कि नै? एस्क्यारिस भनेको के हो? जुका भाइ बहिनीहरू। त्यो जुका भनेको बोथ एमोनोटेलिक र युरियोटेलिक। भाइ बहिनीहरू, यो जुका जब त्यो बाहिर आउँछ नि भाइ बहिनीहरू, जमिन बाहिर, त्यतिखेर के सेक्रेट गर्छ भन? युरिया। त्यही भएर युरिकोटेलिक। तर यो जब हाम्रो पानीमा बस्छ, पानीमा बस्दा के सेक्रेट गर्छ भन?
एमोनोटेलिक।
एमोनोटेलिक। भनेपछि दुवै हुने के रहेछ भाइ बहिनीहरू भन त? एस्क्यारिस। क्लियर?
Yes sir.
ल, अर्को हेर, बडी क्यानल सिस्टम, यो त 10मै पढेको छु। लु भन, body canal system is present in भन।
पोरिफेरा।
कोलेन्ट्रेटा।
हजुर।
कोलेन्ट्रेटा हो।
Excuse me sir, sir.
हजुर हजुर, भन।
त्यो पहिलाको एकछिन हेराइदिनु, स्क्रिनसट लिने।
हजुर। ए ल, हुन्छ।
त्यो टेबल नि थियो नि सर, त्यो पनि।
ल। ल हेर हेर, स्क्रिनसट गर।
ए thank you sir. अनि टेबल त्यो क्वेसनको, त्यो क्वेसन ब्याङ्क। भयो।
ओके, ल ल, अब हामी जाऊँ भाइ बहिनीहरू, एउटा हुन्छ भाइ बहिनीहरू वाटर क्यानल सिस्टम। भाइ बहिनीहरू तिमीहरू नझुक्किने, वाटर क्यानल सिस्टम यो के हो भन त? यो के हो? स्पोन्ज। स्पोन्ज भनेको कहाँ पर्छ भाइ बहिनीहरू भन?
पोरिफेरा।
पोरिफेरा हो कि नै? हो।
यो पोरिफेरा भनेको स्पोन्ज हो। यसमा हेर त, एउटा ओस्कुलम, अर्को ओस्टिया हुन्छ। हेर न, ओस्टिया हुन्छ, ओस्कुलम हुन्छ, यहाँदेखि पानी छिर्छ, बाहिर जान्छ। यस्तो सिस्टमलाई वाटर क्यानल सिस्टम भन्छौँ। यो कुरो भन त। ल, पोरिफेरा हुन्छ यसको एन्सर।
Okay.
Water canal system. अब तिमीहरूलाई कहिलेकाहीँ सोधिन्छ, वाटर भास्कुलर सिस्टम भनेर सोधिन्छ, के भन्ने लु भन त? वाटर भास्कुलर सिस्टम भनिदिन्छ। त्यो भनेको कहाँ हुन्छ भन त? त्यो भनेको हाम्रो एकाइनोडर्माटामा हुन्छ। ल, नझुक्किने है। वाटर क्यानल सिस्टम भनौँ भने पोरिफेरा। अब हेर, who is known as father of microbiology? लु भन। फादर अफ Microbiology भाइ बहिनीहरू, क्विज क्वेसन हो यो।
Robert Hooke.
रोबर्ट हुक होइन है। फादर अफ माइक्रोबायोलोजी भनेको हाम्रो रोबर्ट हुक होइन, एन्टोन भान लुइगेनहक भन्छ। ठिक छ। ल, फादर अफ माइक्रोबायोलोजी भनेको के हो? लुइएन हुक हो। अर्को हेर, यो क्विज क्वेसन हो है त, यो चाहिँ याद गर्नु पर्यो भाइ बहिनीहरूले, बुझ्ने कुरा केही छैन यसमा। अर्को हेर, which is known as vascular cryptogams? ल, फर्स्ट कुरा, अब यो लास्ट क्वेसन हो। ल ल, हामी गरौँ त भाइ बहिनी लास्ट क्वेसन। सुरुमा भास्कुलर, यो प्लान्ट मैले पढाएको थिएँ भाइ बहिनी 10मा। भास्कुलर भनेको त्यस्तो प्लान्ट जसमा के हुन्छ? जाइलम र फ्लोएम हुन्छ। के हुन्छ भन?
जाइलम।
जाइलम र फ्लोएम, त्यसलाई भास्कुलर भन्छौँ। यो जाइलम र फ्लोएम कहाँदेखि स्टार्ट हुन्छ लु भन?
हेलो।
भन भन। जाइलम र फ्लोएम भनेको हाम्रो टेरिडोफाइटादेखि स्टार्ट हुन्छ भाइ बहिनी। कहाँदेखि? टेरिडोफाइटादेखि स्टार्ट हुन्छ। ठिक छ। भनेपछि हाम्रो एन्सर के हुने भयो भन भन?
हेलोफेटा।
हो ल, अब अर्को भाइ बहिनीहरू, भास्कुलर क्रिप्टोगेम्समा जाइलम र फ्लोएम पर्छ। जाइलमले के कन्डक्ट गर्छ भनेर सोधिन्छ, के भन्ने?
पानी। पानी।
भन।
पानी।
पानी, वाटर। अनि फ्लोएमले के गर्छ भन्ने भन्ने?
फुड।
फुड भन्ने।
फुड।
फ्लोएमले फुड, जाइलमले वाटर है, पानी। अब हेर, थ्यालोफाइटा भनेको के हो? अल्गी है। थ्यालोफाइटा भनेको त्यस्तो जसमा हामीले के हुँदैन, रुट, स्टिम र लिभ्सलाई छुट्याउन सक्दैनौँ। ब्रायोफाइटामा पनि हाम्रो के हुँदैन? भास्कुलर जाइलम फ्लोएम हुँदैन। स्टार्ट कहाँदेखि हुन्छ भन? टेरिडोफाइटादेखि है त। भनेपछि एन्सर के हुन्छ?
टेरिडोफाइटा।
टेरिडोफाइटा हुन्छ। ल, ठिक छ, क्लियर। यहाँ मैले क्लासिफिकेसन पनि देखाएको छ। यहाँ हेर क्लासिफिकेसन, यहाँ हेर त क्लासिफिकेसन। क्रिप्टोगेम्स भनेको हेज नो सिड है, क्रिप्टोगेम्समा भनेको सिड। अब तिमीहरूले क्वेसन सोध्छौ भाइ बहिनीहरू, के क्वेसन सोध्छौ? सर जिम्नोस्पर्म पनि त एन्सर हुन्थ्यो, जिम्नोस्पर्ममा पनि त भास्कुलर टिस्यु छ। तर भाइ बहिनीहरू जिम्नोस्पर्ममा हाम्रो भास्कुलर टिस्यु छ, तर यहाँ के भन्दैछ? क्रिप्टोगेम्स भन्ने वर्ड पनि दिँदैछ। क्रिप्टोगेम्स भनेको त्यस्तो प्लान्ट जसमा हाम्रो सिड हुँदैन। के हुँदैन भन त? सिड हुँदैन, हुँदैन है, सिड हुँदैन, त्यसलाई क्रिप्टोगेम्स भन्छौँ। भनेपछि सिड नहुने, सिड कहाँसम्म हुँदैन भाइ भने टेरिडोफाइटासम्म। सिड स्टार्ट कहाँदेखि हुन्छ? जिम्नोस्पर्म र एन्जियोस्पर्मदेखि बल्ल सिड स्टार्ट हुन्छ। भनेपछि यसको एन्सर टेरिडोफाइटा भयो। क्लियर? ल, अब आज अब यति गरौँ। Sir, Vishal sir, hello. Next class के छ भाइ बहिनी? नेक्स्ट।